साथीहरू, आज हामी कुरा गर्नेछौँ दुनियाँको one of the best player Cristiano रोनाल्डो को बारेमा। उनको बारेमा यी कुराहरू सायद तपाईले सुन्नुभएको छैन। नम्बर 1, रोनाल्डोको नाम अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनको नामबाट राखिएको हो। नम्बर 2, रोनाल्डोको बुवा जोन डेभिस एभिएरो सरकारी माली थिए, जसको कारण रोनाल्डोको फ्यामिलीको गुजारा चलेको थियो। नम्बर 3, रोनाल्डोको बुवाको मृत्यु धेरै रक्सी पिएको कारणले 51 वर्षको उमेरमा भएको थियो। यसकारण रोनाल्डोले कहिले पनि अल्कोहल लिँदैनन्। नम्बर 4, रोनाल्डोले आफ्नो पहिलो खेल पोर्चुगलको स्पोर्टिङ लिस्बोनको लागि 17 वर्षको उमेरमा खेले। यो खेल स्पोर्टिङ क्लब र म्यान्चेस्टर युनाइटेडको बीचमा भएको थियो र यस खेलमा रोनाल्डोको खेल राम्रो देखेर युनाइटेडले उक्त टाइममा रोनाल्डोलाई अनुबन्ध गर्न $19 मिलियन खर्चेको थियो। नम्बर 5, रोनाल्डोले आफ्नो वेट जिम गरेर थोरै बढाएका थिए, किनभने आफ्नो वेट कम भएका कारणले छिटो दौडन्थे, त्यो उनको खेलको लागि कम्फर्टेबल थिएन। नम्बर 6, रोनाल्डोलाई उनका साथीहरू तथा प्रशंसकहरूले क्राइबेबी भनेर बोलाउँथे। यो निकनेम उनलाई उनको ममले दिएकी थिइन्, किनभने बच्चा बेलामा ऊ धेरै रिसा थिए र खेलको दौरानमा उनका साथीद्वारा पास नदिँदा ऊ रुने गर्थे। नम्बर 7, रोनाल्डोको फ्री किकको गति 130 किलोमिटर प्रति घण्टा छ। यसको मतलब 31 मिटर प्रति सेकेन्ड हो। नम्बर 8, 14 वर्षको उमेरमा रोनाल्डोलाई स्कुलबाट निकालिदिएका थिए, किनभने उनले टिचरलाई कुर्सीले हानेका थिए। नम्बर 9, रोनाल्डोको शरीरमा एउटा पनि ट्याटो छैन ताकि उनी ब्लड डोनेसन गर्न सकुन्। नम्बर 10, जब रोनाल्डो 15 वर्षका थिए उनको हार्ट सर्जरी भएको थियो र डाक्टरले भनेका थिए कि उनको फुटबल क्यारियर खतरामा छ, तर यस खतरालाई जितेर रोनाल्डो एक महान फुटबलर बने। साथीहरू, यदि हामीसँग केही गर्ने इच्छा शक्ति र संकल्प छ भने सफलता हामीभन्दा टाढा रहनै सक्दैन। मलाई आशा छ कि यो भिडियो हजुरहरूलाई मन पर्नेछ। मन परेमा लाइक गर्नुहोस् र आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोस्। यस्तै इन्ट्रेस्टिङ र मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching.